नमस्ते साथीहरू, फाइनली मैले आज नि सातवटा भट्टु थापेर आएको छु होइन। सातवटा भट्टु थापेर अब के हुन्छ हेरौँ है गाइज। टक्क घाम लाग्छ आज होइन, सिरिप्प लाएर भट्टु थापेको छु। सातवटामा के कस्तो पर्छ है तपाईँहरूलाई म देखाउने छु होइन। टक्क यो चाहिँ पिठो मकैको होइन, दाना चामलको भात होइन, सबै छ यसमा। तपाईँहरूलाई म चाहिँ के कस्तो पर्छ देखाउँछु है। अब मैले भट्टु थाप्ने चाहिँ टक्क यहाँ छ होइन, त्यो के कति पर्छ तपाईँहरूलाई म देखाउन गएको छु। सबैले सेयर गर्नु। ल है साथीहरू, आज माछा मार्दै होइन, अनि खोलामा चाहिँ स्विमिङ गर्दै हामी टक्क इदिखोलामा मजा भइरहेछ, घाम पनि लाग्यो, घाममा चट्ट मजा भइरहेछ होइन। त्यहाँ भाइले चाहिँ बाइक धोइरहेको छ एउटा भाइले, एउटाले माछा मारिरहेको छ। यहाँ हाम्रो भाइले स्विमिङ गर्दैछन् है। ल ल है, अहिले माछा मारेपछि म तपाईँहरूलाई देखाउँछु है।
चट्ट माछा मार्ने गएँ हामी, भाँडा चट्ट यसरी थाप्ने, सेतो टावलमा माछा हेर्नुहोस् है अब कति पर्छ। आमामामा, लट परेछ लट। ल हेर्नु, ओ my God, 1 देखि 1.5 केजी छ है भित्र। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब अर्को भाँडा पनि टक्क सङ्लो पानीमा निकाल्छु हेर्नु है। अर्को भाँडा पनि ल हेर्नुहोस् है, आमामामा, एमा नि लट परेको छ लट। यसमा चाहिँ ल हेर्नुहोस्, यो अन्त पारा देख्नुभयो भाँडामा कति छ। ल हेर्नुहोस् है, ल हेर्नु, आमामा उफ्रिएको सबै हतार छ पानीमा जानलाई। यसमा नि 1-1.5 केजी छ यार। ल हेर्नुहोस्, ओ my God, फकेटा माछा यो हो नि, फकेटा माछा खाने पारा भनेको। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, दुईवटा भाँडामा कति परेछ है। ल हेर्नुहोस्, 1-1 केजी होला यसमा चाहिँ। ल हेर्नुहोस्, अर्को पनि छ है फेरि। टक्क थाप्ने स्टाइल, च्याप्प प्वाल थुन्ने, चिरिप्प लाएर निकाल्ने होइन। यो नि पारा। अब पानी फाल्ने, माछा निकाल्ने। ल हेर्नुहोस् मेरो सातवटा भाँडा है, यो सातवटा भाँडा। अघिको फर्स्ट लट, यो सेकेन्ड लट। सेकेन्ड लटमा कति परेछ अब तपाईँहरूलाई यो पनि देखाउँछु। यसमा नि धेरै परे जस्तो छ है। सेकेन्ड लटको ल हेर्नु, ल हेर्नु, ल हेर्नु, 1 केजी 1.5 केजी पऱ्यो सबैमा। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यो हो माछा खाने तरिका। सातवटा भाँडामा लगभग 1-1 केजी पऱ्यो भने 7 केजी त्यसै भइहाल्यो। तर यसमा 9-10 केजी छ है सेकेन्ड लटमा। अघिको फर्स्ट लटमा 5 केजी परेको थियो, अहिले छ होला सातवटा।